हजुरको कुरा एकदम सही छ, तर हरेक नेपाली बासिन्दाहरूको चाहिँ भनाइ के छ भने नेपाल सरकारले गरेको कुराहरू मन नपरेर, ट्रस्ट नभएर चाहिँ बाध्य भएर पनि नेपालीहरू आफ्नो देश छोडेर बाहिर जानुपर्ने हुन्छ। सो यो नेपाल सरकारलाई चाहिँ हजुरले के सन्देश दिनु चाहनुहुन्छ? एज अ नेपालमै बसेर हजुरले सङ्घर्ष गर्दै हुनुहुन्छ, सङ्घर्ष गर्दाखेरिको सरकारबाट आएको प्रब्लम्सहरू, त्यो कुराको लागि चाहिँ हजुरले के भन्नु चाहनुहुन्छ नेपाल सरकारलाई?
एकदमै गहिरो प्रश्न गर्नुभयो, होइन? हुन चाहिँ म चाहिँ एउटा राजनैतिक फिल्डमा लागेको मान्छे चाहिँ होइन, मलाई पोलिटिक्स चाहिँ त्यति धेरै आउँदैन पनि। र पनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि अहिले हामीले अहिलेको रिसेन्ट कन्डिसन हेऱ्यो भने, सिचुएसनलाई हेर्ने हो भने, विचार गर्ने हो भने तपाईँ आफै हेर्नु, दिनमा बत्ती आउने जाने यस्तो गर्मीको सिजनमा पनि, होइन, त्यसले गर्दा पनि गाह्रो भइरहेछ। हामीलाई के छ त, जिउनलाई एक त गाह्रो भइरहेछ, अब तपाईँको महँगाइ बढिरहेछ, न तपाईँको राम्रो अब भनौँ न मजदुरहरूले नराम्रो तलब पाउँछ, होइन।